गाउँको ग्रामीण जीवन सादगी, प्राकृतिक सौन्दर्य र आपसी सद्भावले भरिएको हुन्छ। यहाँका मानिसहरू मुख्यत कृषि, पशुपालन र हस्तकला जस्ता परम्परागत पेसामा निर्भर छन्। बिहानै गाईबस्तु हेरचाह गर्ने, खेतबारीमा काम गर्ने र साँझमा एक आपसमा भेला भएर गफ गर्ने गाउँको दिनचर्या हो। गाउँमा आधुनिक सुविधाहरू सहर जस्तै सहज रूपमा उपलब्ध नहुन सक्छन्, तर त्यहाँको शान्त वातावरण, हरियाली, ताजा हावा र प्राकृतिक जीवनशैलीले मानिसको स्वास्थ्य र मानसिक सन्तुलनमा सकारात्मक प्रभाव पार्दछ। गाउँमा सबैजना एक अर्काको सुख दुःखमा साथ दिने परम्परा छ, जसले सामाजिक सम्बन्धलाई मजबुत बनाउँछ। गाउँको विद्यालय, मठमन्दिर र पनिउडो पानीको मुहान गाउँको सामाजिक केन्द्रबिन्दु हुने गर्छन्। यस्ता ठाउँहरूमा गाउँलेहरू भेला भई विभिन्न गतिविधि सञ्चालन गर्छन्। अहिलेका दिनमा केही गाउँहरूमा विकासका लहर चलिरहेका छन्। सडक, विद्युत, इन्टरनेट जस्ता सुविधाहरू विस्तार हुँदैछन्, जसले ग्रामीण जीवनलाई अझ सहज बनाइरहेको छ। समग्रमा गाउँको ग्रामीण जीवन प्राकृतिक, सहकारी र परम्परागत जीवनशैलीमा आधारित हुन्छ, जसमा आत्मनिर्भरता, संस्कृति र समुदायको महत्त्व विशेष हुन्छ। पहाडी गाउँ र त्यहाँका मानिसहरू। नेपालको पहाडी क्षेत्रहरू प्राकृतिक सौन्दर्यले भरिएका छन्। यहाँका हरियाली पहाड, शीतल हावा, झरना र छरिएका घरहरूले गाउँको आकर्षण बढाउँछन्। पहाडी गाउँहरूमा जीवनशैली सादा र शान्तिपूर्ण हुन्छ। मानिसहरू प्राय कृषि, पशुपालन र साना व्यापारमा संलग्न हुन्छन्। त्यहाँका बासिन्दाहरू परिश्रमी, मैत्रीपूर्ण र आतिथ्यभावले भरिएका हुन्छन्। गाउँका मानिसहरू आपसी सद्भावमा बस्छन् र एक अर्कालाई सहयोग गर्न सधैँ तत्पर रहन्छन्। परम्परागत संस्कृति, वेशभूषा र चाडपर्वहरूलाई अझै पनि जोगाइराखिएको हुन्छ। यात्रुहरूका लागि पहाडी गाउँहरू शान्त वातावरणमा विश्राम गर्ने, स्थानीय जीवनशैली बुझ्ने र प्राकृतिक सौन्दर्यको आनन्द लिने उत्तम स्थान हुन्।
अब हामी किन बसिरहने? भाग्नु।
मेरो
बरु त अहिले मान्छे लानु।
पहिला जस्तो बेरुको त लाँदैन अहिले मान्छे। लाँदैन। किन 10 रुपियाँ यो पनि आउँदैन।
तर मलाई प्रेम देखेर चाहिँ खुसी लाग्छ क्या। प्रेम पैसा दिँदा पनि यङै देख्छ क्या।